हेलो हाई दर्शक नमस्ते एन्ड सेवारो सलाम मालिक जय मसी लाइसो फेफुला जोरलाई सबैजनालाई welcome छ। एकमुष्टमा welcome छ सबैजनालाई। सबैभन्दा पहिला त रमजान महिना आउँदैछ, भोलिदेखि लाग्दैछ, सबैलाई शुभकामना, रमजान मुबारक। अनि आज हेरौँ, अब मैले आज फ्राइडेको दिन भ्लग त स्टार्ट गरेँ, के कस्तो भ्लग हुन्छ सो हेर्दै जाऊँ गाइज, के हो के कस्तो हुन्छ हेर्दै जाउँ। सो अहिले चाहिँ म बकाला दोकान जाँदैछु, अहिले चाहिँ म दोकान जाँदैछु, दोकान यसो तान्ने कुरा लिनको लागि दोकान गएको हो। दुई तिनवटा तान्ने कुरा ल्याउनु पऱ्यो, अनि त्यहाँ एकजना भाइलाई बोलाउनु पऱ्यो रुममा, त्यो के बोलाउनु पऱ्यो भनेर हिँडेको, तर खोइ बोलाउन चाहिँ भ्याउँछु कि भ्याउँदिनँ, ए भेट्छु कि भेट्दिनँ, भेटेँ भने चाहिँ बोलाउँछु त्यो भाइलाई पनि। किन चाहिँ बोलाउन खोजेको भनेदेखि त्यो भाइलाई चाहिँ काम छ, थाहा पाइहाल्नुहुन्छ तपाईँहरूले पनि होइन। म तपाईँहरूलाई केही कुरा लुकाउँदिनँ नि त कहिले पनि होइन, अब भ्लगर भइसकेपछि सबै कुरा भन्नुपर्छ। सो भाइलाई किन बोलाउन गएको भनेर चाहिँ म पछि भन्छु, पहिला पुरा होस्, त्यो भाइलाई भेटेँ भनेदेखि भन्छु होइन। अनि आयो भने थाहा पाइहाल्नुहुन्छ क्या तपाईँहरूले, अब भेटे भएन आउने आएन भने त कसरी थाहा पाउँछ तपाईँहरूले पनि है। सो पहिला दोकान जाउँ, तान्ने कुरा ल्याऊँ, त्यस पछाडि त्यो भाइको रुममा जाउँ, रुममा गइसके पछाडि भेट्यो र बोलायो भनेदेखि अभियसली तपाईँहरूले थाहा पाउनुहुनेछ। सो हेरौँ गाइज आजको भ्लग के कस्तो हुनेछ है त गाइज। चाहिँ दोकान आइसकेँ, दोकान आएर लिई पनि सकेँ मेरो अम्मल।
200 से नीचे ही आएगा। हाँ, 200 से नीचे।
अब जान्छु म।
मैं ऐसे ही बात कर रहा हूँ, मालूम कितने में एक पीस पड़ेगा?
हो गया?
एक पीस 4 रियाल का तो पड़ जाता है। 4 रियाल।
नहीं, 3 रियाल, 3 3.5 पड़ता है।
नहीं नहीं, 3 रियाल, 3 रियाल, 3.5 रियाल ऐसा पड़ जाता है।
हाँ 8 रियाल, 8 रियाल, 8 रियाल हो गया। बस
तो एक कार्टून मंगा दे सकते, मैं पैसा दे देता हूँ।
सामान लिइसकेँ, अब चाहिँ म हिँडेको, अब त्यो भाइको रुमतिर जान्छु। म चाहिँ त्यो भाइको रुममा आइपुग्न आँटिसकेँ, अब हेरौँ त्यहाँ भाइ पो रुममा छ कि छैन, बिजोग छ हौ। भाइ रुममा भइदिएको भए चाहिँ राम्रै हुन्थ्यो, मलाई पनि साथी हुन्थ्यो होइन, साथीको लागि साथी हुन्थ्यो, अनि बोलाउँथेँ अनि हिँडिहाल्थेँ। तर भाइ अब भाइ चाहिँ रुममा छ कि छैन थाहा छैन, हेर्नुपर्ने हुन्छ गाइड। सो यही रुख हो, यही तारीको बोट भएको, खजुरको बोट भएको रुम हो भाइको। म रुमभित्र छिर्छु ल, त्यहाँ रुमभित्र खासै भिडियो गर्दिनँ किनभने अप्ठ्यारो हुन्छ नि त, अरू पनि मान्छे हुनसक्छ, त्यही भएर रुमभित्र चाहिँ म भिडियो गर्दिनँ ल। म चाहिँ त्यो भाइ, अरे म चाहिँ त्यो भाइकोमा गएको थिएँ, भाइ पनि थिन त थियो, म दाजु बाहिर जान्छु आज, खोइ भ्याउँछु कि भ्याउँदिनँ, अब परदेशको ठाउँमा छौँ, आफ्नो आफ्नो कहानी हुन्छ नि त होइन। अनि त्यो भन्यो भाइले। सो मेरो एउटा काम फेल भयो, मेरो एउटा काम फेल भइसक्यो बिहानै बिहानै, अब कसलाई बोलाम त भन्ने भइरहेछ। सो हेरौँ के कस्तो हुन्छ है त। आज त घुम्दा घुम्दै राति पो भइसक्यो, बत्तीहरू बलेको हेर्नु न रोडमा, यत्तिकै घुम्दा घुम्दै राति भइसक्यो। अनि त हिरा काट्ने हिरैमा राखेर, ए यो गीत त फटाफटा गीत पो होला त होइन साँच्ची त, बिर्सेको मैले त, झन्डै फटा गीत गाएँ नि हौ म पनि, छाडा छाडै मान्छे पऱ्यो कि क्या हो होइन। हिरा राम्रो हो। हाँसेर भन्न सजिलो, म कलाकार नै भन्छु होला हौ, कलाकार चाहिँ होइन कि कलाकार। महिना लाग्यो, रमजानको महिना लागेको छ, यो महिना एकदम रमाइलो हुन्छ, राति एकदम सर सबै मान्छेहरू घुम्ने फिर्ने काम गर्ने सब यतिखेर हुन्छन्।
रातिमा काम हुन्छ, दिउँसोमा सबैजना सुतेको हुन्छन्, तर हामीले चाहिँ के भन्छ कोनि के पल्टिने गरी काम गर्नुपर्छ। डे नाइट ड्युटी हुन्छ गाइस होइन, डे नाइट ड्युटी हुन्छ रमजानको मौसममा चाहिँ। टाइममा चाहिँ एक महिना चाहिँ लास्ट बोरिङ हुन्छ क्या, एक महिना चाहिँ लास्टै पेलाइ खानुपर्छ काममा, एक महिना ओभर पेलाइ खानुपर्छ। दिउँसो पनि काम गर्नुपर्छ, राति पनि काम गर्नुपर्छ। बिजोक छ जिन्दगी, बिजोक। ल है त गाइस, आज यस्तै भयो, आजको भ्लग चाहिँ यस्तै भयो। के कस्तो भयो हेरेर सल्लाह सुझाव दिन नबिर्सनु होला, like comment share and subscribe गर्न पनि नबिर्सनु होला। अब चाहिँ म चाहिँ खानासाना खान्छु होइन, यहाँ एक खाना टक्क पस्केर राखिरहेको छु आजको खाना चाहिँ। खानासाना खान्छु, त्यस पछाडि स्लिपिङ लभ खाट मुनि गर्छु होला होइन। अनि आज खोइ त्यो कहीँ गएन कि अल्छी लाग्यो, घुम्न जान पनि कहीँ जान मन पनि लागेन, फेरि कहीँ काम पनि थिएन, केही पनि काम थिएन, त्यही भएर अल्छी अल्छी पनि लाग्यो, कहीँ पनि गइनँ। सो हेरेर के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, like comment share and subscribe गर्न नबिर्सनु होला भन्दै आजको भिडियोलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त guys, bye bye, see you next vlog. Please subscribe गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चेक गरेर म्युटमा राख्नुभएको छ भने अनम्युटमा राखेर चाहिँ अल गरिदिनु होला। हस् त भन्दै बाई बाई गाइज।